सन्दर्भ पारेर विश्वका लगभग 6.3% रहेको 5000 बढी आदिवासी समुदायले 90 देशमा आफ्नो अनुकूलता, मूल्य मान्यता, विशेषता, विशिष्टताका प्रत्येक वर्ष विश्व आदिवासी दिवस मनाउँदै आइरहेका छौँ। नेपालमा पनि लगभग 37% रहेका 59 बढी आदिवासी जनजातिको साझा छाता सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ नेपालले आधिकारिक रूपमा 1995देखि विश्व आदिवासी दिवसका एक उत्सवको रूपमा मनाउँदै आइरहेको छ।
30औं विश्व आदिवासी दिवसको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यस 30औं विश्व आदिवासी दिवसको औचित्यसँग, यसको विशेषता र यसको महत्त्वसँग हामीले यहाँ यो 30औं विश्व आदिवासी दिवसको नारा स्लोगनमै रैथाने संस्कृति परम्पराहरूले चाहिँ संरक्षण आजको आवश्यकता, समानता, सहअस्तित्व र पहिचान प्राप्तिको निम्ति आदिवासी जनजातिहरू एकता भन्ने मूल नाराको साथ आज हामीले चाहिँ यो 30औं विश्व आदिवासी दिवस मनाइरहेका छौँ। आदिवासी भनेको हाम्रो छुट्टै मातृभाषा भएको, हाम्रो छुट्टै जातीय पहिचान भएको, हाम्रो छुट्टै सामाजिक संरचना भएको, हाम्रो छुट्टै लिखित वा अलिखित इतिहास भएको, विश्वको निश्चित भूगोलमा बसोबास गर्ने जात जाति वर्ग वा समुदायले चाहिँ आदिवासी जनजाति भनिन्छ।
हैन? र पहिचानको कुरा, अधिकारको कुरा, समानुपातिक समावेशिताको कुरा, निर्वाचन प्रणालीको कुराहरू अहिले जोडिएको छ। यो चाहिँ संविधान संशोधन मार्फत हैन, राज्यमा शक्तिमा भएको शक्तिहरूले चाहिँ त्यसलाई गलत हिसाबले फेरि हाम्रो शक्ति, हाम्रो उपलब्धि चाहिँ च्युत गर्ने प्रयास गर्यो भने त्यसमा हामीले खबरदारी गर्नुपर्छ। र हामीलाई के चिज अझै पनि आवश्यक छ र हामी कुन चिजमा अझै सङ्घर्षरत छौँ भन्दाखेरि हाम्रो भनेको जस्तो त हाम्रो सफलता होइन नि। अहिले केही चिज चाहिँ हो, केही चिज पक्कै पनि हो होइन, तर धेरै चिज हुन बाँकी छ र त्यसको लागि चाहिँ हाम्रो सङ्घर्ष हो। त्यस कारणले चाहिँ हामी राज्यको प्रतिपक्ष जस्तो देखिन्छ। जस्तो तपाईँ हामीलाई अहिले यो सङ्घीयताको आन्दोलन, यो पहिचानको आन्दोलन टुङ्गेको छैन। सीमाङ्कन नामाङ्कनको सवालमा हामीले त्यसलाई बिट मारिसकेको छैन, राज्य सरकारले त्यसलाई बिट मार्यो होइन, तर त्यसमा त हाम्रो असहमति छ नि, संविधानमा लेखिएका बुँदाहरूमा त हाम्रो असहमति छ नि। त्यस कारणले गर्दाखेरि पनि हामी राज्यको प्रतिपक्ष हौँ। तबसम्म हामी प्रतिपक्ष रहिरहन्छौँ त जबसम्म हाम्रो अधिकार पूर्ण प्राप्त हुँदैन। अब अघि के भयो, हामीले धेरै चाहिँ झाँकीहरू प्रस्तुत गऱ्यौँ। अब यो मात्रै हो त हामी, यो मात्रै पनि होइन, यो त देखिने कुराहरू हुन्, महसुस गरिने कुराहरू हुन्, हेर्न सकिने कुराहरू हुन्। यो चाहिँ राज्यको सम्पत्ति हो। मेरो भाषै बोल्न छोडिदियो भने, मेरो धर्मै मान्न छोडिदियो भने, अनि मेरो लिपि पढ्न छोडिदियो भने, अनि मैले कुनै पनि मेरो चाहिँ समुदायको रुटको जिनको चाहिँ कुरा मैले लिनै बुझेर भने म चाहिँ त्यो चिजमा चाहिँ अडिग रहन सक्दैन। जस्तो सबैभन्दा सुरुमा कुनै पनि समुदायलाई अन्त्य गर्न चाहनुहुन्छ भने भाषामा आक्रमण गर्नुहोस् भन्छ कि, यो मैले भनेको कुरा होइन। तपाईँको भाषा सिद्ध्याइदिनुहोस्, तपाईँको अधिकार पनि सिद्धिने परिस्थिति आउँछ। किन आउँछ भन्दाखेरि हामीले सबैभन्दा सुरुमा चाहिँ एक्सप्रेस गर्ने भनेको त भाषाबाट हो नि, बोल्न त जान्नु पर्यो। यो सन्दर्भमा त लामो इतिहास भयो। नेपाल आदिवासी जनजाति महासङ्घ सन् 1991मा स्थापना भयो। त्यसै गरी आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान यो राज्यको तर्फबाट सन् 2002मा स्थापना भयो। यिनीहरूको काम भनेको अहिले चाहिँ के भइरहेछ भने भनेको जस्तो चाहिँ भइरहेछ छैन। तर
नेपाल आदिवासी जनजाति महासङ्घ यो अघि यहाँ पनि प्रश्न उठ्यो, कुनै समुदाय, कुनै क्षेत्र या कुनै व्यक्तिको विरोधको लागि या त्यसको प्रतिवाद वा त्यसलाई खण्डन गर्नको निम्ति स्थापना भएको होइन। यो आफ्नै एउटा विशिष्ट खालको मूल्य मान्यता र लक्ष्य लिएर चाहिँ एउटा बढेको संस्था हो। खास गरिकन हामीले यो स्वीकार्नुपर्छ कि तितो सत्य स्वीकार्नुपर्छ कि हिजोको राज्य सत्ताले नेपालको विभिन्न समुदायहरू, खास गरिकन आदिवासी जनजातिहरूको भाषा, संस्कार, संस्कृति माथि र हरेक तौरले आर्थिक अथवा अधिकारको हिसाबले एउटा विभेदकारी नीति अपनाएर चाहिँ पछाडि पर्नुपर्ने एउटा पछाडि ढकेलिने एउटा अवस्था बनाएको यथार्थ हो, त्यो हामीले स्वीकार्नुपर्छ। र त्यो कारणले हामीलाई परेको चोट, हामीलाई परेको चाहिँ एउटा भनौँ न प्रतिकूल असर राज्यले सुनाउनको लागि, राज्यले गुनासो पोख्नको लागि र राज्यलाई चाहिँ आफ्नो अधिकारहरू पुनर्स्थापित बनाउनको लागि अनुरोध गर्नको लागि चाहिँ यो संस्था गठन भएको हो। त्यसैले नेपालको सामाजिक सांस्कृतिक त्यो विविधता छ अथवा जातीय भाषिक, त्यसलाई चाहिँ राज्यले सकारात्मक रूपमा एउटा अघि पनि उठेको छ, सामाजिक पुँजीको रूपमा लिँदा चाहिँ त्यसलाई एउटा विकासका आधारहरूको रूपमा चाहिँ तय गर्दै जाने र उनीहरूको लगभग 37% रहेका आदिवासी जनजातिहरूको जीवनस्तर आर्थिक रूपले अथवा चाहिँ सांस्कृतिक हरेक हिसाबले उनीहरूको चाहिँ जीवनस्तर उकासेर अगाडि बढ्दा मात्रै साँचो अर्थमा चाहिँ एउटा विकास देशमा हुन्छ भन्ने कुरो पनि हामीले बुझ्नु जरुरी छ।
हाम्रो संस्कार छुट्टै छ, भाषा छुट्टै छ र आदिमकालदेखि हामी बसोबास गर्दै आएको जातिलाई नै हामी आदिवासी जनजाति भनेर बुझ्नु पर्छ जस्तो लाग्छ मलाई। र जन भनेको हामी मानिस र मानव र जाति भनेको जाति नै हो। त्यससँगै हामी जनजाति भएर हामी बसोबास गरिएको छ र हामी प्रवासमा आएर पनि हाम्रो विभिन्न जातिका एउटा आदिवासी जनजातिका सङ्गठनलाई एउटा आदिवासी जनजातिले छाता सङ्गठन गरेर जातीय संस्थाहरूसँग आबद्ध भएर एउटा
हामी जुनसुकै देशको कुनामा रहेर पनि हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, वेशभूषालाई जगेर्ना गर्नुपर्छ भन्ने मूल उद्देश्य हो। र हामीले यहाँ विभिन्न जातीय खाना परिकारहरू पनि हामीले यहाँ प्रदर्शन गर्ने गरेको छ। यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ र जुन विभिन्न जातिहरूको खानाको परिकारहरूको टेस्ट पनि लिन सक्नु। आदिवासी जनजाति महासङ्घसँग किराँत याक्थुङ चुम्लुङ सहकार्य निरन्तर रहनेछ भन्ने मेरो प्रतिबद्धता जाहेर गर्दै मेरो छोटो शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
परदेशमा बसे पनि एक ठाउँमा हामी मिलेर बस्नुपर्छ। यो कुनै पहिचान, मातृभाषा, हाम्रो वेशभूषालाई चाहिँ भुल्नु हुँदैन भनेर नै हामीले यो वर्षमा एकचोटि मनाउने गर्छौँ, मनाउनु पर्छ पनि। मलाई खुसी लागेको छ। यस्तो हामी अब बिजी भइरहेको छ होइन, आफ्नो कार्यव्यस्तताको कारणले पनि यस्तो गर्मीमा पनि उहाँहरूले खटेर एकदमै विभिन्न सङ्घ संस्थाबाट पनि आफ्नो एउटा सङ्घ संस्था लगायत जातीय सङ्घ संस्था लगायत आफ्नो एउटा के भन्छ खानपिन भनौँ न, आफ्नो एउटा पहिचान देखाउने एउटा खानपिनहरू हुन्छ, आफ्नो एउटा मौलिक खानेकुराहरू पनि एउटा आफूले देखाउनका लागि, एउटा चखाउनका लागि एउटा परदेशमा बसेर पनि बनाएर ल्याउनु भएको छ। र हामीले परदेशमा आएर नि अब शेर्पा भनेको के होला, तामाङ भनेको के होला, मगर भनेको के होला, राई लिम्बू सार्की भनेको के होला, अनेक हुन्छ। हामीलाई एउटा मनमा खुल्दुली लागेको हुन्छ, त्यसको खाना चाहिँ के होला, यो जातिको खाना चाहिँ के होला, यो चाहिँ के होला, कसो होला भन्ने कुराहरू चाहिँ हामीलाई मनमा खुल्दुली लागेको हुन्छ। नेवार भनेको के होला एउटा हामीले सुनेको हुन्छ, तर त्यसको मौलिक खाना चाहिँ के होला, ड्रेस कस्तो होला हुन्छ, एउटा लगाइमा भाषामा कस्तो होला, तर सबै भाषा त बुझ्न सकिँदैन। तैपनि यो ठाउँमा आएर चाहिँ हामीले सबै जात जातिको खानेकुरा लगभग धेरै त नभए पनि 6-7 जातिको खानेकुरा चाहिँ हामीले चाख्न पाइन्छ। विशेष त यही कार्यक्रम यो आदिवासीको सम्पूर्ण टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। उहाँहरूले।
विभिन्न जात जातिहरूको समग्रमा सङ्गठित भएको सङ्गठन आदिवासी जनजाति महासङ्घ हामीले आफ्नो कला संस्कृति र साहित्यलाई संरक्षण गर्न पाउन हाम्रो लागि एउटा हर्षको कुरा हो। तसर्थ म यही भन्न चाहन्छु, छेजुदोमा रहेका विभिन्न सङ्घ संस्था साथै व्यवसायीहरू मात्र नभएर छेजुदोमा रहेको सम्पूर्ण नेपालीहरूसँग किराँत राई आयुका सदैव सहकार्य गरेर अगाडि बढ्नेछ।
हामी आदिवासी जनजाति सङ्गठित भइरहँदा हाम्रो हक अधिकारको निम्ति लडिरहँदा हामीले गर्नुपर्ने अघिका बाटाहरूमा हाम्रो सङ्घर्षहरू जारी रहिरहेको छ। हामीले हाम्रो अधिकार, हाम्रो पहिचानको मुद्दाहरू उठाइरहँदा, त्यो हामीले प्राप्त गर्न नसकिरहँदा हामीले एउटा सङ्गठित भएर अगाडि बढ्नुपर्ने जमर्को भइरहँदा, जारी रहिरहँदा।
दुई थरीको लडाइँ चलिरहेको छ अहिले। एउटा लडाइँ छ हाम्रो, जहिले पनि राज्य सत्तासँग लडाइँ चलिरहेको छ, त्यो भनेको हाम्रो राजनीतिक अधिकारदेखि लिएर विभिन्न अधिकारको लागि हो। र अर्को लडाइँ चाहिँ हामी आफैसँग चलिरहेको छ, त्यो चाहिँ हाम्रो भाषा संस्कार संस्कृति आफैले बचाउने कि नबचाउने, त्यसमा हामी आफू अडिग छ कि छैन, हामी आफैले कति गरिरहेको छौँ त, कि हामी भाषणमा मात्रै गरिरहेको छौँ, हाम्रो व्यवहारमा छ कि छैन, हाम्रो घर घरमा छ कि छैन, त्यो कुरो चाहिँ हामी आफैले मनन गर्नुपर्छ।